गल्ली गल्ली चोक चोकमा बसेर एक्लै भाषण गरेर हिँड्नुहुन्थ्यो होइन।
उहुँ,
म पनि कामको सिलसिलामा, कामको व्यस्तताको सिलसिलामा यताउता जाँदाखेरि म टक्क अडिएर 1 मिनट 2 मिनट भए पनि उहाँको भाषण सुन्थेँ।
उहुँ, ओहो, ओहो,
अल्पविकसित देशमा त श्रमदान गर्न जरुरी पनि छ, किनकि हाम्रो उत्पादन छैन नि त।
उहुँ, उहुँ,
जे कुरा पनि सानो सानो कुरादेखि लिएर हामी आयात गर्छौँ भने राम्रो प्रोडक्सन गर्ने हो भने त यहीँको खेतबारीले पनि यो धरान क्षेत्रको लागि त खाना पुग्छ नि त चामल, होइन।
उहुँ, हो, पक्कै पनि।
त्यस कारणले हामीले यो कुरो जोगाउनुको लागि आज जुन श्रमदान आह्वान गर्नुभएको छ र हजारौँ श्रमदाता हामी जुटेको छौँ, यो एकदम सराहनीय छ मेरो विचार।
उहुँ, एकदमै।
क्षेत्रका कृषकहरूलाई सहुलियत दरमा होइन, नोमिनल ब्याजमा होइन ऋणहरू उपलब्ध गराउने, अनि यहाँका कृषकहरूलाई चाहिँ उत्पादनमा जोड दिनको लागि चाहिँ मलजलहरूको लागि पनि सेवा सुविधाहरू दिने, यस्ता योजनाहरू ल्याउन सकियो भने यहाँका युवाहरू जुन छन्, यहाँका कृषकहरू जुन छन्, यहीँ अडिन्छन् नि त, किनभने यहाँ।
उहुँ, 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 ओहो, ओहो। सम्पूर्ण दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामी तपाईँहरूको माझ एकजना दैनिक रूपमा मेयर हर्क साम्पाङ लगायतका धरानको विकासको निम्ति श्रमदानमा जुटिरहनुहुने एकजना प्रबुद्ध व्यक्तित्वज्यूलाई मैले यहाँहरूमा ल्याएको छु र म उहाँहरूको परिचय उहाँ मार्फत म गराउन गइरहेको छु। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार, म सञ्जीब उदास, धरान मेरो अहिले हाल 19, 9 नम्बर हो मेरो सम्पूर्ण मताधिकार भएको वार्ड चाहिँ 9 नम्बर वार्ड हो। र म मेयर हर्क साम्पाङज्यूको अभियानमा कहिलेदेखि लागेँ भन्ने सायद चासोको विषय बन्न सक्छ। त्यसको लागि जब मेयर हुनुभन्दा अगाडि चुनाव प्रचार प्रसारको क्रममा उहाँहरूले गल्ली गल्ली चोक चोकमा बसेर एक्लै भाषण गरेर हिँड्नुहुन्थ्यो होइन।
उहुँ, उहुँ,
म पनि कामको सिलसिलामा, कामको व्यस्तताको सिलसिलामा यताउता जाँदाखेरि म टक्क अडिएर 1 मिनट 2 मिनट भए पनि उहाँको भाषण सुन्थेँ।
उहुँ,
उहाँ एक्लै कराइराख्नु भएको हुन्थ्यो, टेम्पोमा बसेर एक्लै कराइराख्नु भएको हुन्थ्यो र जे बोल्नुहुन्थ्यो वो जनता जनमानसमा भिज्ने, जनमानसलाई आवश्यक पर्ने र सानोभन्दा सानो न्यूनतम आवश्यकताको कुरादेखि उहाँले कुरा गर्नुहुन्थ्यो।
उहुँ,
र म टक्क अडेर सुनिरहँदाखेरि मलाई किन यो मान्छे यसरी एक्लै बोलिरहन्छ होइन, उहाँ समस्या त सबैलाई उत्तिकै बराबर हो, यो मान्छेलाई के चासो भनेर मलाई एउटा मनमा चस्स पर्थ्यो।
उहुँ, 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 उहुँ,
र पहिलोचोटि उहाँले उठ्दाखेरि पनि मलाई थाहा थियो होइन, जुन उहाँले 422 भोट ल्याउँदाखेरि पनि उहाँ उठ्नुभएको पानीको बोतल उहाँको चुनाव चिन्ह थियो, त्यहाँदेखि नै चिनेको।
उहुँ, उहुँ, अह, हो, हो, हजुर।
त त्यति बेला वास्ता लाग्दैन थियो हामीलाई होइन, आफ्नो तरिकाले हामी पनि अब आफ्नै तरिकाले हिँडिरहेको, आफ्नो पेसामा हिँडिरहेको, त्यति मतलब गरिँदैन थियो।
उहुँ, उहुँ, उहुँ,
जुन यो दोस्रो चुनावमा चाहिँ उहाँले एकदम स्ट्रगल गरेर चोक चोकमा गएर चाहिँ घर घरमा गएर चाहिँ उहाँले जुन प्रचार प्रसार गर्नुभयो, एउटा न्यूनतम खानेपानीको समस्या, मेन धरानमा चाहिँ खानेपानीको समस्या एकदमै थियो, जटिल पनि थियो।
ओहो, ओहो, उहुँ, उहुँ,
र तपाईँको 3-4 महिना खडेरीको समयमा त 4-5 महिनासम्म थोपो पानी नआउने अवस्था पनि थियो।
उहुँ, उहुँ,
अनि त्यहाँ उहाँले त्यो चिर्दै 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 बोल्दै बोल्दै जाँदाखेरि उहाँले मैले जितेँ भने म धरानलाई खानेपानी खुवाउँछु भनेर जुन एउटा प्रतिबद्धता गर्नुहुन्थ्यो, हामीलाई ठुलो पहाडै झारिदिनु पर्ने, ठुलो तारै खसाइदिनु पर्ने होइन, समस्या समाधान गर्नुपर्ने त्यस्तो कुनै पनि होइन।
उहुँ, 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 उहुँ,
हाम्रो न्यूनतम आवश्यकताको लागि बोलिदिने मान्छे भएको कारणले गर्दाखेरि उहाँको कुराहरू म सुन्दै जान्थेँ अनि मलाई मन पर्थ्यो होइन।
अह, ओहो, हजुर।
अनि हरेक नेताहरूको भाषण भान्चोकमा हुन्थ्यो होइन, म सुन्थेँ, त्यहाँ पनि जहाँ गएर म सुन्थेँ।
उहुँ, उहुँ, अह,
तर सम्पूर्ण नेता, पार्टीगत दलहरूका नेताहरूको भाषण चाहिँ गर्दाखेरि अन्तिममा मानिसहरू उठेर गइसकेका हुन्थे होइन, 8-10 जना पार्टीका कार्यकर्ता हुन्थे।
अह, ओहो, हो, उहुँ,
भने हर्क साम्पाङले स्वतन्त्र उम्मेदवारी दिँदाखेरि गरेको आमसभामा मलाई अझै याद छ, सुरुदेखिको अन्तिमसम्म जतिको तति नै मान्छे हुनुहुन्थ्यो क्या।
उहुँ, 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 उहुँ,
र उहाँले जति पनि उहाँ प्रतिबद्धता गर्नुभएको थियो, उहाँ चाहिँ एकदम जनमानसमा भिज्ने, जनमानसमा आवश्यक पर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
ओहो,
त्यो कारणले गर्दाखेरि त्यहाँदेखि म जोडिँदै जोडिँदै जब अब उहाँ निर्वाचित हुनुभयो होइन, निर्वाचित भइसकेपछि पहिलो स्टेप नै जितेको तेस्रो दिनदेखि पानी खोज्न थाल्नुभयो क्या।
उहुँ, ओहो, ओहो, अह, ओहो,
त्यहाँदेखि चाहिँ म उहाँको श्रमदानको अभियानमा निरन्तर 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 लागिरहेको छु।
उहुँ,
सबभन्दा पहिला चाहिँ म आफै एउटा भुक्तभोगी के छु भने मेरो एउटा सानो फ्यामिली छ होइन, लाई त मैले 3-4 महिनासम्म पानी किनेर 30-35 हजार रुपियाँसम्म खर्च गर्नु पर्थ्यो भने उहाँ मेयर भइकन मैले फाल्टो 1 रुपियाँको पनि खानेपानी बिल बाहेक 1 रुपियाँ पनि फाल्टो पानी किन्नु परेको छैन भने पहिलो प्रतिबद्धता पुरा गर्नुभयो नि।
उहुँ, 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 ओहो, उहुँ, हो।
र मलाई यसरी प्रतिबद्धता पुरा गर्ने मान्छे चाहिँ को विश्वास लाग्छ र म पनि यो श्रमदान अभियानमा जोडिएको छु।
भनेपछि श्रमदान अभियानमा हजुर यसरी जोडिरहनु भएको छ होइन?
हजुर हजुर
श्रमदानमा विशेष गरेर यसरी धरानमा ठुला ठुला कामहरू भइरहेका छन्, जो चाहिँ बजेटमुखी नभइकन एउटा जनताबाट प्रत्यक्ष रूपमा कामहरू भइरहेका छन्। हजुर पनि यसरी जुटिरहनु भएको छ।
हो, हजुर,
यसरी विकासको लहरहरू यसरी अगाडि बढिरहँदा कस्तो मन पनि आनन्द अनुभूति पक्कै पनि हुन्छ।
पक्कै पनि हुन्छ।
त्यही माथि आज हामी यो धरान उपमहानगरपालिकाको वडा नम्बर चाहिँ 6 को यो पानमारीमा आएका छौँ।
हजुर, 6 आएका छौँ।
तपाईँ हामी यो एउटा धानबारी भनौँ या चारैतिर एउटा चाहिँ सौन्दर्यले छाएको ठाउँमा आइपुगेका छौँ।
हजुर, हो, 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 हो।
त्यसलाई र यो श्रमदानलाई तपाईँले अहिलेको हिसाबमा कसरी हेर्नु भएको छ, जुन अहिलेको करेन्ट?
र आजको जुन मैले श्रमदानलाई हेर्दाखेरि जस्तै हाम्रो श्रमदान भनेको उत्पादनसँगै जोडिएको हुन्छ। एउटा ढुङ्गा बोक्ने त एउटा न्यु हो, किन ढुङ्गा नभइकन केही पनि बन्दैन। घर बनाउनु पर्यो अथवा केही पर्खाल लाउनु पर्यो, केही कुराहरू छेकबार गर्नु पर्यो भने ढुङ्गा नै चाहिन्छ।
हो, हो।
त्यस कारणले मेन चाहिँ एउटा हुन्छ नि मियो भन्छ नि, ढुङ्गा चाहिँ एउटा विकासको एउटा मियो हो क्या मैले बुझेको। जस्तै हाम्रो जस्तो देश विकासोन्मुख देश भनौँ अथवा यो अल्पविकसित देशमा त श्रमदान गर्न जरुरी पनि छ, किनकि हाम्रो उत्पादन छैन नि त।
हो, हो।
जे कुरा पनि सानो सानो कुरादेखि लिएर हामी आयात गर्छौँ भने हाम्रो प्रोडक्सन चाहिँ के छ त भने यहीँ उत्पादन गरेर यहीँ चाहिँ हामी कन्जम्सन गर्न सकियो भने त हामीलाई त केही न केही हाम्रो आर्थिक व्यवहार त कम हुन्छ नि त।
ओहो। ओहो।
जस्तो कि जस्तो पानमारा कुरा गर्नुभयो, हामी पानमारा चामल भनेर बेच्थ्यौँ पहिला, खान्थ्यौँ होइन।
ओहो, ओहो। हो, हजुर, हजुर।
अहिले पानमारा चामल भन्नेको ठाउँमा चाहिँ अनेकका ब्रान्डका नामहरू, सयौँ ब्रान्डका नामहरू चाहिँ इन्डियादेखि चामल आइरहेछ भने पानमारा चामल चाहिँ खै त अब होइन।
ओहो। ओहो।
यो स्थानीय उत्पादनलाई पनि त हामीले प्रोत्साहन गर्नुपर्छ नि त। हामी त पहिला पानमारा चामल खानु पायो भने त गौरव गर्थ्यौँ नि त।
हजुर।
पानमारा चाहिँ धान खेतीको एउटा छुट्टै हो, त्यति बेला त यो नगरपालिकामा गाभिएको थिएन, छुट्टै गाविस थियो भने यो त एउटा एकदम उत्पादनको लागि त राम्रो क्षेत्र पनि हो नि त होइन, खेतीपातीको लागि राम्रो क्षेत्र पनि हो। त्यसको लागि चाहिँ यो अहिले जुन श्रमदान भइरहेछ सेराखलाको मुहानदेखि अब 2007 सालमा बनेको एउटा अन्डरग्राउन्ड कुलो रहेछ यहाँनिर, हामीलाई त्यो पनि थाहा थिएन भने यो सूचनाको अधिकार प्राप्त गर्ने पनि हामीले यो हर्क साम्पाङ मेयर अब हर्क साम्पाङ अभियानमा लागेदेखि मात्रै सम्पूर्ण कुराको सूचनाको पनि हामीलाई थाहा भयो।
हो, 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 हो।
यो 7 साल अगाडिदेखिको यो के अरे कुलो छ भन्ने कुरा आज मलाई भर्खर थाहा भयो भने त्यो कुलो अहिले यहाँ संरक्षण गरिएन भने त भत्किन्छ, भत्किएपछि त यो क्षेत्रमा त उत्पादन कम हुन्छ।
ओहो।
उत्पादन कम हुनु भनेको त फेरि पनि हामीले विदेशबाट इन्डियाबाट चामल आयात गर्नुपर्ने हो नि त।
ओहो।
हामीले राम्रो प्रोडक्सन गर्ने हो भने त यहीँको खेतबारीले पनि यो धरान क्षेत्रको लागि त खान पुग्छ नि त चामल होइन। त्यस कारणले हामीले यो कुलो जोगाउनुको लागि आज जुन श्रमदान आह्वान गर्नुभएको छ र हजारौँ श्रमदाता हामी जुटेका छौँ, यो एकदम सराहनीय छ मेरो विचार,
हो, पक्कै पनि। एकदमै महत्त्वपूर्ण पनि छ होइन, यो धरानको लागि मात्र नभएर एउटा नेपाललाई कृषि प्रधान देश भनिएको छ, त्यसमा उत्पादन छैन, सबै तपाईँको घडेरीहरू बिक्री वितरण भइरहेको छन्।
महत्त्वपूर्ण छ। हजुर, नेपालकै लागि पनि देश भनिएको छ तर उत्पादन छैन होइन। हो हजुर, यो प्लटिङ अहिले हेर्नुहोस् त, अहिले हामी आउँदा पनि खेतीयोग्य जमिनलाई प्लटिङ गरिएको छ। एउटा भूमाफियाको आतङ्क फैलिएर पनि हो क्या हाम्रो देशमा चाहिँ यो कृषि उत्पादनहरू घट्दै गर्नु जानु।
ओहो, हो, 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 हो।
हामी चाहिँ एकदम टेबल मनीमा मात्रै विश्वास गर्ने भयौँ क्या, श्रम चाहिँ गर्दै नगर्ने, माटो छुँदै नछुने, टेबल मनी, इजी मनी र टेबल मनीले गर्दाखेरि बिग्रिँदै गएको छ हाम्रो देश होइन। त्यसलाई अब सुधार्न एकजना हर्क साम्पाङ जस्तो व्यक्ति को उदय भएको छ, यसलाई सबैले सपोर्ट गर्दै गयौँ, देशभरि यो श्रमदान अभियान फैलिँदै गयो भने त कुनै एक दिन न एक दिन त हाम्रो देश पनि समृद्धि बन्न के छ। जस्तै लाइक अब कोरियालाई नेपालले आजभन्दा 15-20 वर्ष अगाडि त यहाँबाट चामल अनुदान दिन्थ्यो, धान अनुदान दिन्थ्यो।
हो, पक्कै पनि। हजुर, हजुर। ओहो।
अब अहिले कोरियाले हाम्रो अधिकांश रोजगारीको अवसर चाहिँ कोरियाले नेपाली जनतालाई दिइरहेछ।
ओहो।
हजारौँ युवा दैनिक कोरिया जाँदैछन् भने परिवर्तन चाहिँ सम्भव हुँदो रहेछ नि त।
हजुर, हो।
ती देशहरू कसरी परिवर्तन भयो भन्दा पहिलो कुरा त श्रमदानबाटै नै गरेको हो नि त होइन र।
ओहो। हो।
त्यसपछि आउँछ पोलिसीहरूको कुरा पनि आउँछ होइन, नीति नियमको कुराहरू पनि आउँछन्।
ओहो, ओहो।
अब धेरै नीति नियम खोजिराख्ने हो भने जस्तै अहिले यहाँ जुन यो कुलो बिगारिरहेको छ, अब हामीले यहाँ बजेट पर्खिने, नीति नियम खोज्ने, कागजै मात्र बनाइरहने हो भने त अर्को बाढीले त यो त कुलो त भत्काइसकेको हुन्छ, झन् ठुलो क्षति बेहोर गर्नुपर्छ पर्दैन।
हो, हो, पक्कै पनि। हो।
पहिला प्रोटेक्सन गर्ने, prevention is better than cure भन्छ नि त होइन। प्रोटेक्सन गरियो, यो प्रोटेक्सन गरिसकेपछि बजेट आउन्जेल त कम्तीमा त्यो भत्किन त पाएन नि त।
हो।
त्यो रूपमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर।
हजुर
जस्तै अब हामी छोटो बसाइ हो आज तपाईँहरूले एउटा यो श्रमदानको भेटघाटको क्रममा होइन, तपाईँले अघि मेयर हर्क साम्पाङज्यूसँगको भेटको विषयमा पनि कुराकानी खोल्नुभयो, यो कृषि उपजको विषयमा पनि थोरै कुराकानी गऱ्यौँ र तपाईँ आफू पेसाले लाग्छ तपाईँ एउटा इकोनोमिक सेक्टरलाई हेरिरहनु भएको छ, एउटा एकाउन्टेबिलिटीको रूपमा पनि काम गरिरहनु भएको छ।
हजुर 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 हजुर
यसरी तपाईँले एकाउन्टको काम हेरिरहँदाखेरि एउटा चाहिँ त्यहाँ बजेटको मापदण्ड, बजेटको एउटा चाहिँ कसरी चलाउने भन्ने कुराहरू आउँछन्, बजेटिङ निर्माणका कुराहरू आउँछन्।
आउँछ, आउँछ।
यसरी सरसर्ती हेर्दाखेरि यो श्रमदान यो जस्तै कृषियोग्य जुन चाहिँ अहिले हामी देखाउँदैछौँ पानमाराको यो ठाउँ, यसलाई हेर्दाखेरि यहाँबाट उत्पादन हुने चिजहरू हेर्दाखेरि र तपाईँ आफ्नै पेसालाई तिनवटा चिजहरूलाई हेर्दाखेरि तपाईँले निष्कर्षमा कसरी विश्लेषण गर्नुहुन्छ?
जस्तो कि अब यो एउटा मैले कृषिलाई अलिकति जोडेँ, जुन कृषि क्षेत्र हो, कृषकहरू बसेको यो क्षेत्र छ भने अब अलिकति यो क्षेत्रका कृषकहरूलाई सहुलियत दरमा होइन, नोमिनल ब्याजमा होइन ऋणहरू उपलब्ध गराउने, अनि यहाँका कृषकहरूलाई चाहिँ उत्पादनमा जोड दिनको लागि चाहिँ मलजलहरूको लागि पनि सेवा सुविधाहरू दिने, यस्ता योजनाहरू ल्याउन सकियो भने यहाँका युवाहरू जुन छन्, यहाँका कृषकहरू जुन छन् यहीँ अडिन्छन् नि त, किनभने यहाँको उत्पादन त यहीँ बिक्री हुन्छ। त्यसले गर्दाखेरि सर्वसुलभ के अरे निर्ब्याजी त नभनौँ होइन, कि नोमिनल नाममात्रको इन्ट्रेस्ट रेटमा चाहिँ लोनहरू दिन सकियो होइन। अब कृषि औजारहरू भयो, सानातिना कृषि औजारहरू दिन सकियो, जस्तै यो खेतबारी गोड्नको लागि अब अहिले गाई भैँसीले जोत्ने चलन अलिकति कम भएको छ होइन, सानातिना कृषि औजारहरू जुन वीरगञ्ज कृषि औजार कारखानाबाट उत्पादन भइरहेछन् होइन, यहाँबाट पनि माग गरिदिने, पालिकाको तर्फबाट नै के त बजेटले नै माग गर्ने होइन, बजेटद्वारा नै माग गर्ने र त्यो चाहिँ साना किसानहरूलाई चाहिँ घर घरमा चाहिँ उहाँहरूको चाहिँ घरमा पुर्याउन सकियो भने त उहाँले त्यो औजार पनि प्रयोग गर्न सक्नुहुन्छ र सर्वसुलभ मूल्यमा चाहिँ उहाँले उचित मूल्यमा चाहिँ उत्पादन पनि गर्न सक्नुहुन्छ र सहुलियत दरमा उहाँले मार्केटमा आफ्नो उत्पादनहरू बिक्री गर्न पनि सक्नुहुन्छ।
हजुर हजुर।
तर अब अहिले त्यस्तो केही सुविधा छैन। एउटा कृषकको नाममा के अरे लोन लिएर यहाँ जग्गा प्लटिङ गरेर गर्ने माफियाहरूले चाहिँ लोन पाइरहेको छ, तर वास्तविक किसानहरू चाहिँ पछि परिरहेका छन्।
हो।
यसमा पनि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार अथवा सङ्घीय सरकार सबैले चाहिँ ध्यान दिनुपर्ने एकदम महत्त्वपूर्ण कुरा बुझ्छु।
हजुर।
र अर्को बजेट भनेको त एउटा एस्टिमेटेड आम्दानी खर्चको एउटा खाका मात्रै हो, गर्नुपर्ने काम त तल्लो स्तरबाट गर्नुपर्ने काम त यही हो नि त। जस्तै अब हामीले बजेटले त एउटा खाका तयार गरिरहेको हुन्छ, काम त गर्नु पर्यो नि त होइन। पहिला इमिडिएटली एक्सन भनेको वर्क हो क्या, अनि मात्र त्यसपछि पेपर वर्क आउँछ। पेपर वर्कले मात्र पनि केही पनि हुँदैन। हामी पेपर वर्कमा ठुला ठुला योजनाहरू तर्जुमा गर्छौँ, तर फिल्डमा काम हुँदैन भने त्यसको पनि कुनै औचित्य रहँदैन। त्यस कारण सुरुमा फिल्ड वर्कलाई चाहिँ प्राथमिकता दिएर तल्लोभन्दा तल्लो स्तर के अरे कृषकहरूको चाहिँ जीवनस्तर चाहिँ उच्च बनाउन सक्यौँ भने अनि देश त धनी भइहाल्छ नि, होइन र?
हजुर।
समाज धनी हुन्छ पहिला, समाज टोल धनी हुन्छ, टोलपछि समाज धनी हुन्छ, समाजपछि तपाईँको के अरे एउटा क्षेत्र धनी हुन्छ, एउटा प्रदेश धनी हुन्छ, अनि त्यसपछि त देशैभरि त अनि उत्पादनै उत्पादन भएपछि त के खोज्नु र, हामी त अब एक्सपोर्ट गर्न सक्छौँ नि त उत्पादनहरू, होइन र?
हो। हजुर, भनेपछि हामीले जति सक्दो विदेशबाट सामान ल्याउनुभन्दा पनि हामी सबै लागि परेर चाहिँ जति सक्दो सकियो यहाँबाट चाहिँ निर्यात सकियो भने।
हजुर। उत्पादन निर्यात गर्न सकियो भने त अझ राम्रो। अहिले अब निर्यात भन्दा पनि यहीँ उत्पादन गरेर यहीँको कन्ज्युमर हामीले पनि कन्ज्युम गर्नु र विदेशबाट ल्याउन मात्र रोक्यौँ, इभन हामीले चामल मात्र रोक्न सक्यौँ भने पनि हाम्रो त कुल गायस्ता आम्दानी त बढ्दै जान्छ नि त, होइन र?
हो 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 हो।
हाम्रो पैसा बाहिर नजानु भनेको नि हामी धनी हुँदै जानु हो नि त, होइन?
हजुर। हो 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 हजुर।
हाम्रो पैसा त सबै बाहिर त जान्छ। हेर्नु त, यो मैले लगाएको भेस्ट भयो, यो जे क्यापहरू पनि हाम्रो नेपालमा कहाँ भनेको छ र, होइन? लिमिटेड छन् होला, होइन? अब साधन र स्रोतको कमीले गर्दा त महँगो पर्न पनि जान्छ। मैले अघि त्यो लो इन्ट्रेस्ट रेट किन भने त्यो भएपछि त उत्पादन यहीँ हुन्छ, यहीँको वस्तु हामी उपभोग गरिहाल्छौँ नि।
हो हजुर हो। ल, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, विशेष धन्यवाद दिँदै तपाईँका शुभचिन्तकज्यूहरू जति पनि श्रमदानमा आउनुभएका सम्पूर्ण महानुभावहरू लगायतका देश विदेशमा हामीलाई हेरिरहनुभएका महानुभावहरूलाई हजुरले अन्तमा केही भनिदिनुहुन्छ कि?
हजुर। अन्त्यमा सम्पूर्ण महानुभावहरू, मेरो जति पनि शुभचिन्तक साथीहरू होइन, आफ्नो जुन छरछिमेक आफन्तहरू हुनुहुन्छ, हामीले हप्ता दिन त काम गरिरहेको राखेकै हुन्छौँ आफ्नो लागि, होइन? एक दिन चाहिँ कमसेकम हामीले समाज सम्झेर, देश सम्झेर एक दिन चाहिँ हामीले श्रमदान गऱ्यौँ भने त्यो एक दिनको श्रमदान, जस्तै हामीले फाल्टो ठाउँमा काम गर्दा मानिलिउँ दिनको 1500 कमाउँछौँ भने एक दिनको 1500 दिउँ, महिनाको हामीले 6000 रुपियाँ डोनेसन गर्न सक्यौँ, श्रमदान मार्फत गर्न सक्यौँ भने सम्पूर्ण अब 3 करोड नेपाली त नभनौँ, सबै साना केटाकेटीदेखि सबैको सङ्ख्या त्यति हुन्छ भने हामीले 1 करोड जनताले मात्रै 1 करोड जनताको 2 करोड हात चलायौँ भने, होइन, केही न केही त हामीले योगदान त पुर्याउन सक्छौँ नि त देशको लागि। त्यो चाहिँ हाम्रो मनबाट आउनुपर्छ भन्छु। जस्तै मैले कुनै साथीलाई आज कर गरेर श्रमदान जाउँ, आज एक दिन आउनु होला, भोलि नआउनु होला होइन, उहाँको ठाउँमा छ, तर उहाँले मनदेखि नै गर्नु पऱ्यो क्या। मैले चाहिँ राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने कुरा भावना जाग्यो भने मात्रै हामी श्रमदान पनि गर्न सक्छौँ। म त त्यो भन्छु, जस्तै म हप्तै पछि आउनु कारण के त, मलाई त कहिले शनिबार आओस् जस्तो हुन्छ, किन मनबाट आउँछ नि त।
हो हो हो।
त्यस कारण मनबाट करले नगर्नुहोस् होइन, मनले काम गरिदिनुहोस्, यही अनुरोध गर्दछु म। हस् त, हस्, धन्यवाद।
ए हुन्छ, हवस् त, धन्यवाद।